है पसिना त ए भगवान् हेर्नु त। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। मम्मी पनि आरामै हुनुहुन्छ। अनि आरामै हुनुहुन्छ है। हजुर कुन चाहिँ वनमा गइसिनुहुन्छ घाँस काट्न भनेर?
ठामडाँडा।
ठामडाँडा गइसिनुहुन्छ, सबै आउनुहुन्छ। अनि त्यसपछि हिजो के ढिलो, आज नि ढिलै आयो त नि।
हिजो हो नि है, ढिलो आयो भनेर सबै
12:30 बजीको आउँछु घाँस काटेर, 8 बजी गएको मान्छे।
वनमा त जा त के छ वनमा?
वनमा के छ त?
घर बसेर
अरू त खै, अरूले त के बारीमा काटेर ल्याउने होला घाँस अरूले त। नाटक गरिन्छ।
हिजो त ऊ दिदीहरू बस्यो मलाई।
बस्यो त नि। बजारले रोटी पठाएको थियो, अलिकति चाहेको थिएँ, त्यहाँ त देख्नै पाइएन रोटी त। हो कि होइन?
खायो नि त।
खान्छ खायो, आधा है कति चाहिँ खायो।
मिठो रहेछ नि, सिँगी खायो अनि त्यो बाबुले खाएको है चाडा दिउँसो।
त्यो चिल्लो नि थिएन नि त धेरै, अन्त मैदामा बनाएको, त्यही भएर त्यसले मिठो मानेर खायो।
ऊ मात्रै हो बाबु, सुजीको पिठो।
सुजीको पिठो, अनि त्यही भएर अलि मिठो भएर खान लाग्यो।
त्यो त बङ बङ।
ल, म चाहिँ अहिले बजार जान लागेको छु, दाइ भाटा किन जान लाग्यो भने अहिले एकछिनमा थाहा हुन्छ तपाईँहरूलाई। अनि बाबाले होइन मेरो बुढी कुन चाहिँ वनमा जान्छ अहिले यस बेलामा चाहिँ घाँस काटेर भनिरहनु भएको थियो अघि बिचरा।
आज त
अहिले टाइममा होइन खाना पाउने।
आज चाँडै आयो।
चाँडै आएर आ होइन कि चाँडै।
बच्चा घरबाट जाँदै अनि कसको चाँडै आउने, त्यो गएर त्यसै आउने र।
त्यसै आउने हो र अरे।
चारने पछाडि बन्द।
यसलाई यो चाहिँ सेलमा छ।
यसै ल।
यसलाई चाहिँ अब बेचिदिने भनेको तपाईँहरू यसो चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मामा घरबाट लिएर आएको बाख्रो हो। यसले मेरो चार्जर खाइदिएछ यसले। फेरि अरू अघि नै खान्ला, खाइदिइसक्यो के थाहा।
ढोका लाउनु पऱ्यो नि त।
ढोका लाउनु पऱ्यो, लायो नि खोल्ने त तपाईँ त अनि। खोले छैन। खाइदिन्छ यो चार्जर पुरै। यहाँ चार्जर हुन्छ होइन, यो पुरै यस्तो यस्तो पुरै चपाइदिँदो रहेछ कि लास्टै हरायो भने। त्यही भएर ढोका ड्यामडुम लगाइदिएछ आनन्दै। कहाँ?
बाख्रा नभेट्ने ठाउँ।
ल निस्किन्छु म। खै म त चाबी है स्कुटरमै छोडेछु कि हामी साथ गएको। खै दिनु त्यो मास्क नि। ल अहिले आउँछु। जुलु बसिरहेको छ अरे। भातै खाँदैन यसले। यो र म एउटै मासु भात खाने नखाने एउटै हो यो र म। मासुको रस हो भने भात खान्छ, अनि नभए अनि दुधसँग दिने हो, दुध र भात मुछेर दिन्छ, दुध दुध ल्याप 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 चार्जर भातै छोडिदिन्छ। ल म चाहिँ अहिले सोधाइ भट्टा जान लागेको बजार, अनि किन जान लागेको भनेर वहीँ गएर भन्छु तपाईँहरूलाई, हेरिराख्नु होला है। अहिले चाहिँ बजारतिर निस्किन्छु। अहिले चाहिँ म ठ्याक्कै लाएर दाइको घर आइसकेँ। अनि दाइको घर आएर दाइ चाहिँ घाम तापिरहनु भएको छ बाहिर बसेर। अनि आउने बित्तिकै रेडी, गेट रेडी दादा।
रेडी।
है, मैले चाहिँ आएर कट्टुदेखि ए भन्नै बिर्सेको म यहाँ तपाईँलाई आएर भन्छु भनेर। अनि मेरो र दाइको बडी ऊ चाहिँ मेरो म चाहिँ घट्नै पर्ने भएको कि, त्यही भएर अहिले चाहिँ म र यो दाइ चाहिँ अहिले वाकिङ भनौँ न होइन, रनिङ त भन्न मिल्दैन, बस हिँड्ने। अब कहाँ पुगिन्छ, हिजो चाहिँ यहाँबाट घुमेर यतापट्टि घुमेर यसरी घुमेर कहाँ मनकामना जाने बाटो निस्केर यता गोर्खापुल निस्केर ठ्याक्कै यहाँ जोडिएको थिएँ। र आज चाहिँ दाइले कहाँ लानुहुन्छ? अनि 30 डे च्यालेन्ज, ट्याक्क 30 डेको दिनमा चाहिँ भोलि तिमी जोख कति केजी छौ, अनि त्यही जोखेको 7 दिनपछि फेरि गएर जोख कतिको चेन्जेस आउँछ भन्नुभएको छ दाइले। Let's see, हेरौँ होइन दाइ? अब दाइ पनि अब हिँड्नै पर्ने अवस्था आएको छ, किनभने मोटाएर त होइन कि, तर
दाइ, म नि मोटाएँ 5 किलो।
5 किलो मोटाउनु भयो है। आज जोखेको फेरि 75 किलो छ, ए 75 किलो।
85।
होइन, नफुत्काम न कुरो भन्ने कुरो के। अनि अस्ति के हुन्छ, कपडा सपडा कपडै 2-3 किलोको हुन्छ, त्यही भएर नि होला। ल अब हामी चाहिँ निस्किन्छौँ, अब कहाँ जाने कसो गर्ने त्यो अब तपाईँहरूलाई बाटो अब दाइलाई थाहा छ कहाँ लाने कसो गर्ने भनेर। मलाई त केही थाहा छैन, म त दाइको साथमा हिँड्ने मात्र हो। हातमा सुन्तला बोकेर टक्क रेडी भएर दाजुभाइ होइन दाइ?
अनि हिँड्न गएको देखेको छैन यहाँ ड्रेस।
न्यु। हो, मलाई त देखियो होला।
कहाँ हिँड्न गएको
मलाई देखियो होइन?
अलिअलि कटु देखायो, अरू देखायो।
मास्क सास्क लगाएर टक्कै फेरि घामले कालो बनाउँछ नि त, त्यही भएर। अनि दाइको every day new route, new day new route होइन? ल ठिक छ। यस हिजो नि यही बाटोबाट घुमेर गएको हो, तर अहिले उता गएर चाहिँ चेन्ज हुन्छ बाटो भन्नुभएको छ दाइले। अब हेरौँ, यो सुन्तला चाहिँ अहिले एकछिनपछि पानीतिर लगाएपछि टक्क खानु मजा आउँछ है।
एक दिन के हुन्छ नि, तिमी हामी यो रोड रोडै खाने।
हजुर।
रोड रोडै गयो, यता माथिबाट यसरी झर्छ। अर्को दिन के हुन्छ, यताबाट गयो, उताबाट झर्छ। ए रुटै रुट छ क्या यो नयाँ बाटो।
उकालो त छैन होला नि आज?
आज त छैन, अझै 2-3 दिन उकालो हुँदैन क्या।
अँ, एक दुई हप्ता, ए एक हप्ता चाहिँ।
एक हप्ता नभनौँ। अब भोलि र पर्सि अझै उकालो हुँदैन हामी। त्यहाँबाट चाहिँ एक्सट्रिमै हो फेरि।
एक्सट्रिम?
अँ।
है।
त्योभन्दा पछाडि त उकालो त एक्सट्रिमै हान्नु पऱ्यो नि त नि। पऱ्यो पऱ्यो। यस्तो हान्नुपर्छ, यो उकालो हेर न, ठ्याक्क ठ्याक्क।
हाडे है पुरै।
चौतारो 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 त्यो।
नुहा जस्तो हुन्छ होला।
ऊ त्यो घर छ नि, त्यो घर पुग्ने हो। त्यो रुखको यस्तोमा ठ्याक्क देखायो नि एउटा। अनि
मान्छे मेरो मामा घर जाने बाटो, मामा घरै पुग्दिउँला नि एक दिन, के हो र?
पुगिन्छ त्यो, अब मलाई पिर छैन कि।
अँ, जे होस् हिँड्नलाई चाहिँ मजै हुन्छ होइन, तर एकदम घट्नु पनि पर्ने छ कि। म लास्ट अस्ति केटाहरूले विजेता हाने पक तिमीहरूलाई भ्लग हेरिरहेको छ नि हाम्रै ब्रदर्स ग्रुप। पर्खिनु हजुरहरूलाई, पर्खिनु तपाईँहरूलाई, पर्ख्यौ तिमीहरूलाई, हेरिराख है त। ल अब बिस्तारै हिँडौँ, धेरै नबोलिकन। अहिले चाहिँ हामी ठ्याक्कै लाएर यो हाम्रो मनोकामना मन्दिर जाने बाटो, ठ्याक्कै यो दोभान भन्छ यसलाई चाहिँ। अनि त्यो गोर्खा पुल भइहाल्यो, गोर्खा जाने यता। अनि हिजो चाहिँ हामी यहाँबाट यसरी गएको थियौँ है त। आज चाहिँ न्यु रोड, ट्याक्कै यहाँबाट 3 किलो निस्किने हामी चाहिँ। अनि बाटो अफरोड अफरोडै हो। पिचमा चाहिँ हिँडे जस्तै हुन्न अरे कि दाइलाई, होइन दाइ? किन हो त्यस्तो?
पिचमा त के नि यार? त्यो मजै हुन्न पिचमा हिँडेको।
है, यो उकालो ठक्क अफरोड, यसो ढुङ्गाहरूले अल्झायो भने मजा हुन्छ कि है। टक्क।
खतरा घुत्रो।
खतरा घुत्रो।
अलिअलि यसो धुलो सुलो।
त्यही त। ल ठिक छ। मेरो चाहिँ हिजो फेरि कम्मर सड्केको थियो, एउटा दाइले धकल्दै थियो, एक्सिडेन्ट भएदेखि खुब दुःख पाइयो। ल ठिक छ, केही भएन। अब सिधै 3 किलो है त। उकालो रहेछ, अलिक बोल्न गाह्रो भयो। Bye bye. आमा दाइ हो नि त मलाई।
अनि हामी ऊ त्यो पुग्ने सेतो स्कुलसम्म देखाइदियो।
हैट हैट, पसिना त ए भगवान् हेर्नु त। हामी चाहिँ अहिले ठ्याक्कै यहाँ 3 किलो पारिपट्टि आयौँ। अनि देख्न सक्नुहुन्छ यो खैरिन बजार हो, सिंहेश्वरी डाँडा। अनि रबर उद्योग यो यता भइहाल्यो। यता टक्क यो खैरिन बजारको रोड, टक्क सुन्तला खान लाग्यो हामी चाहिँ। डराउँदै होइन, दामी छ सुन्तला, दामी हिँड्यो होला त।
त्यो जाने ऊ त्यो स्कुलसम्म देखाऊ भित्र।
ऊ त्यो स्कुलसँग जाने अरे हामी। आज दाइले लगभग 5 किलोमिटर हिँडाइसक्नुभयो यहाँसम्म। अझै
अझै 4-5 छ।
अझै 4-5 छ। हिँडिन्छ बिस्तारै होइन, हतार छैन नि दाजुभाइहरू, बिस्तारै हिँडिन्छ नै। मजा भइरहेको है। सक्यो सुन्तला आउनु फोड्नु, त्यो दामी भएको यार। अर्कोचोटि त झोला सोला बोकेर आउने, सुन्तला सुन्तला हालेर टक्क। भोक भोक लागेको जस्तो लाग्छ कि मलाई।
त्यो त हिँड्न नि बिहान भोक लागेर
अनि 10 बजी भात खायो नि त मैले।
हामीले पनि त ठ्याक्कै 10 बजी खाएको नि।
हो, अनि मेरो त 11 बजे 1 बजे हो नि त भात खाने टाइम त। त्यो बिग्रियो कि। हा हा हा, दामी मजा आइरहेको दाजुभाइहरू। अझै 5 किलोमिटर जति हो बाटो चाहिँ अफरोडै अफरोड, जुत्ता धुल्लै भइसक्यो। रमाइलो चाहिँ भइरहेको है। ल अहिलेलाई टाटा बाई बाई, एकछिनपछि फेरि भेट्छु। मास्क लाउनु पऱ्यो है त। के हो यस्तो दाजुभाइहरू, तत्मा कति डर लाग्दो यार। तत् यहाँबाट खस्यो भने त सिधै खोलामा। आमामा यो घरहरू त डेन्जर जोखिममा रहेछ त। थत् हेर्नु त सन्चपुर त्यो डरै जाने।
कता पुगेर आउनुभयो आमा? ए दाइ चाहिँ अनुसन्धान गरिदिनुहुन्छ यसो बाटो हिँडेपछि केरा सेरा आँप साँप हेर्दै है।
यसो हेर्नु पऱ्यो नि यहाँ।
पऱ्यो नि।
आफ्नो बारेमा रोपे।
रोपे।
कुन प्रजाति हो, कस्तो छ, किराले खाएको छ छैन,
सबै हेर्नु पऱ्यो, चेक जाँच गर्नु पऱ्यो।
अनि बटुल्नु पर्ने नि त।
पऱ्यो पऱ्यो मेरो दाइ पऱ्यो। ल अब यहाँबाट उता पारी निस्किन्छ तिन किलो, त्यतातिर गएर पानी सानी खाम्ला। ल आइयो आइयो, पानी खाने ठाउँमा आइयो। कुन कुन धाराको खाने पानी?
जुन खाने हुन्छ।
हो, जुन खाने बेस्ट हो। एकछिन रेस्ट गरेर खाने होला कि आउनु बित्तिकै खाने? किन गर्ने रेस्ट?
गर न एकछिन, एक दुई मिनट।
यो त बस्नु पऱ्यो। बहुत मजा आइरहेछ हिँड्न चाहिँ। 2071 साल 1 महिना कति, 2071 साल 1 महिना कति, 28 गते हो।
2071 साल 14 गते 8 महिना।
1 महिना।
2071 साल 1 महिना 28 हो कि 38 गते?
28 गते जस्तो हो। 28, 38, 38 त कहाँबाट हिँडेर कति होइन दैनिक के त।
लेखे पछाडि भइहाल्यो नि।
कहाँबाट 38 पुऱ्याइदिनु भयो भने कि झमेला नि।
कति लेखे लेखेर नि यार, एक एक दुई जस्तो नि छ।
अँ, 2 जस्तो नि छ, 0 जस्तो नि छ।
0 र 2मा एउटा हुनुपर्छ।
अँ, 0 र 2मा 08 हुनसक्छ, किनभने यसो थाहा हुनेले
3 भने 38 हुन्छ, 4 भने 48 हुन्छ।
थाहा हुनेले यसो कमेन्ट गर्नु होला, यो 8 हो कि कुन हो। लगभग मलाई जहाँसम्म लाग्छ 0 कि 2 हो। ल पानी चाहिँ खाम बिस्तारै अनि निस्किनु पर्ला। यहाँबाट उता कृष्ण मन्दिर निस्केर त्यता त्यता भिरभिरे गएर फेरि यताडी घुमेर यता निस्केर त्यहाँबाट यता निस्केर यताबाट निस्केर यताबाट निस्केर यहाँ निस्केर ठ्याक्क अहिले तल। अनि पसिना राम्रै आएछ, पानी सानी खाइयो के अरे, जिउ पुरा सलुङ्गो भइरहेछ। अनि लगभग कति किलोमिटर हिँड्यो दाइ? 8 किलोमिटर हिँडिसक्यो हामी। आमा जुत्ता पुरै भचत्त पोले त्यो खालो उकेला जस्तो भएको त यार। अँ मैले अघि देखाएको थिएँ नि भिर, हरियो त्यो भिर हो, त्यही भिर हो दाजुभाइहरू हरि। त्यो चाहिँ त्यहाँ बसेर बनाएको थिएँ नि त मैले भिडियो। अच्छा खुट्टा चाहिँ यार खालो फाल्यो कि क्या भेन्च बनाइदिएको त। रक्सी खाएर लडायो के हो बा त राम्रै सुत्नु भएको त, हेर्नु त मजाले सुत्नु भयो। ल अब हाम्रो गन्तव्य अन्तिम अन्तिम पनि हुन लागिसकेको छ। अब सिधै दाइको घरतिर गएर। Good morning everyone, good morning, this is a next day. अनि हिजो चाहिँ कहाँ थियो हामी, कहाँ थियो कहाँ थियो कहाँ थियो कहाँ थियो कहाँ थियो, त्यतातिर थियो। अनि त्यसपछि घर आएर त्यसपछि फेरि फुटबल सुज लिएर तुफान बल खेल्न गएँ। बल खेलेर आमा कस्तो डेन्जर थियो, नन 30 मिनट बल खेलिदिएको त आमामा थ्याट सासै फुस्केला जस्तो भएर। तर डिफेन्स खेलेँ है, त्यति गाह्रो चाहिँ भएको थिएन। मेन डिफेन्स खेलेको, दौडिनु परेको थिएन, त्यही भएर ठिक्क भएको थियो। अनि ल अब फेरि अहिले एकछिनमा जानुपर्ने छ। अनि त्यही नै हो ल, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। अब आजको रुट कहाँ हो कसो हो केही पनि थाहा छैन। अब let's see, हेरौँ, अहिले दाइलाई भेटेपछि नै थाहा हुन्छ कहाँ जाने कसो गर्ने भनेर। अनि लगभग आज मलाई जहाँसम्म लाग्छ गाउँतिर जाने भन्ने सल्लाह गर्नुभएको थियो दाइले। सो हेरौँ, let's see, दाइ बाटै जाऊँ। अनि फेरि आएर चाँडै नै आएर त्यसपछि फेरि फुटबल खेल्न पनि जानु भ्याउनु पर्ने छ, गाह्रो छ है। ल त्यही नै हो। अब अनिल चाहिँ अब घरतिरै होला, के गरेछ कसो गरेछ थाहा छैन। अब हिजो चाहिँ स्ट्राइक हान्दै यार युट्युबले यताउति 14 दिन भुँडी हाल्न नपाउनु भयो यताउति भनिरहेको थियो, बिचरा गाह्रो छ त्यसलाई नि। ल त्यही नै आजको लागि चाहिँ बिदा लिन्छु। So bye bye guys, see you, फेरि भेटौँला। नयाँ च्यानल सब्सक्राइब गर्नुलाई इन्स्टाग्राममा गएर फलो गरिराख्नु होला। आजको लागि बिदा लिन्छु, bye bye guys, see you.